अनि आज बिहान खाना खायो? खाना खाएको छैनौ?
यहाँ
यस्तै राखेको छ हामी।
यहाँ हेर्नु फलामा होइन केही छैन, हिजोदेखि पखालेको छैन, नपाएर केही गरेको छैन हिजोदेखि। अनि चामलसँग केही छैन यहाँ। मेरो सबै कोठा त्यहीँ हो, हेर्नु चामल सामल केही छैन, केही छैन। अब हेर्दै जानु कोठा कोठामा हेर्नु। यहाँ चाहिँ अब बन्दीले कारणले हामीले अब पैसा पनि सक्यो होइन, चामल पनि घरमा सक्यो। हिजोदेखि त्यहीँ अब हिजो चाहिँ त पानी खाएर बस्यो, आज पनि बिहानी खाएर बसेको हो।
हिजो बेलुका खाना खानुभयो?
नै।
हिजो के खानुभयो?
उपासै छ।
हामीलाई आजदेखि खानेकुराहरू छैन, हामी भोकै पर्यौँ, कि हामीलाई घर जान दिनु पर्यो कि खाना दिनु पर्यो भनेर भनिरहनु भएको छ। यहाँभित्रको अवस्था के छ, जस्तो छ त्यस्तै हामी देखाउँदैछौँ।
समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
दर्शक महानुभाव, कोरोना भाइरस चीनको वुहानबाट सुरु भयो अनि भुसको आगो झैँ फैलिँदै अहिले विश्व महामारीको रूपमा फैलिरहेको छ। हामीले ठुला भनेका देशहरूमा पनि यसको सङ्क्रमण भयावह अवस्था सृजना भइसकेको छ र विभिन्न तथ्यहरू आइरहेका छन्। दोस्रो विश्वयुद्ध पछाडि ठुलो चुनौतीको रूपमा यो महामारी देखिएको छ भनेर भनिएको छ। देश लकडाउन छ, बाहिर ननिस्किनुहोस् भनेर सरकारले भनिरहेको छ। अत्यावश्यक सेवा बाहेक घरभित्रै बस्नुहोस्, किनकि यो सङ्क्रमण फैलियो भने नियन्त्रण गर्न गाह्रो हुन्छ। त्यसकारण यो लकडाउनको समय पनि थपियो चैत 25 सम्मका लागि। दर्शक महानुभाव, हामी सडकमा के छ अवस्था, कसरी दिनचर्या बितिरहेको छ भनेर रिपोर्टिङ गरिरहेका छौँ। सरकारले बिहान खाएर बेलुका खाना नहुनेहरूका लागि, गरिब पीडित श्रमिकहरूका लागि, अवस्था नाजुक भएकाहरूका लागि राहतको प्याकेज पनि घोषणा गर्यो। राहतको प्याकेजका लागि पोखरा महानगरपालिकाका वडा वडामा नाम दर्ताको काम पनि भइसकेको छ र खास गरी त्यो राहत आउला। तर हामीलाई आज बिहान एउटा फोन आयो, हामी हिजो बेलुकासम्म खाने हाम्रो लागि खाने चिज थियो, तर अहिले बिहानदेखि अब खाने चिज छैन हाम्रो, हामी भोकै भयौँ, कि हामीलाई घर जान दिनु पर्यो कि खान दिनु पर्यो भनेर उहाँहरूले फोन गर्नुभयो। वडामा जानुभयो, नाम पनि लेखाउनु भयो कतिले, र कतिले लेखाउनु भएको छैन। र यहाँनिर धेरै व्यक्तिहरू जो हाम्रै नेपाली दाजुभाइ कामको सिलसिलामा यो पोखरा आउनुभएको थियो, पर्सा घर हो भन्दै हुनुहुन्छ। र एकचोटि म यता देखाउनका लागि अनुरोध गर्दछु, सम्पूर्ण दर्शक महानुभाव हेर्न सक्नुहुनेछ, मास्क लगाउनु भएको छ र भनिरहनु भएको छ हामीलाई आजदेखि खानेकुराहरू छैन, हामी भोकै पऱ्यौँ, कि हामीलाई घर जान दिनु पर्यो कि खाना दिनु पर्यो भनेर भनिरहनु भएको छ। वडा कार्यालयले या भनौँ नगरपालिकाले या सरकारले राहतको प्याकेज घोषणा गरेको छ। लकडाउन सकिएपछि आउँछ राहत, यो पनि गम्भीर प्रश्न छ। नाम सङ्कलन भइरहेको छ। अर्को कुरा छ, घर भएका व्यक्ति, हातमा राम्रो ठुलो मोबाइल लिएका व्यक्ति, हामीले देखिरहेका व्यक्ति जसको राम्रै कमाइ छ, उहाँहरू राहतका लागि नाम लेखाउन गइरहनु भएको छ। तर एकचोटि हेर्नुहोस्, यी व्यक्तिहरू जसले आज खाने कुरा छैन, पानी खाएर बसिरहेका छौँ भन्नुभएको थियो। एकजना सानो बहिनी म आउँदाखेरि उहाँले भनिरहनु भएको थियो खानेकुरा छैन, त्यो भएर हात चाटेको भनेर। भक्कानो छुटेर आउँछ। यो महामारीको बेलामा भएकाले सहयोग गरौँ। यस्ता मनहरू हुनुहुन्छ, नेपाली मनहरू, जसले यस्ता राहतका प्याकेजहरू घोषणा भइरहेको छ, त्यो राहतको प्याकेजहरू चाँडै आउनु जरुरी छ। र हामी थोरै कुराकानी गर्छौँ के छ अवस्था भन्ने विषयवस्तुमा, र यो कार्यक्रम यस अर्थ पनि हामी प्रसारण गरिरहेका छौँ, यो उहाँहरूको आवाज छिटोभन्दा छिटो सम्बोधन होस्, उहाँहरूका लागि खानै नपाएर भोक भोकै बस्नुपर्ने दिन चाहिँ को अन्त्य होस् भन्ने हिसाबले हामीले यो कार्यक्रम उत्पादन गरिरहेका छौँ। एकजना दाइ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। नमस्कार, तपाईँको परिचय दिनुहोस्।
मेरो नाम अमरजित प्रसाद कुर्मी हो, घर चाहिँ पर्सा जिल्ला हो।
घर चाहिँ के गर्नुहुन्थ्यो यहाँ चाहिँ?
यहाँ चाहिँ फलामको काम गर्ने हुन्छु मैले। यहाँ चाहिँ अब काम गर्न आएको हो होइन। यहाँ चाहिँ अब बन्दीले कारणले हामीले अब पैसा पनि सक्यो होइन, चामल पनि घरमा सक्यो। हिजोदेखि त्यहीँ अब हिजो चाहिँ त पानी खाएर बस्यो, आज पनि बिहानी खाएर बसेको हो। त्यो भएर यहाँ वार्ड अध्यक्ष वार्डमा गएको होइन, त्यहाँ पनि सच्चा लागेको थियो, त्यहाँ पनि केही गरेन। अब पुलिस प्रशासन गयो भने वार्ड जाऊ भन्दै थियो, घर पनि जाने नदिने, अनि यहाँ पनि भोकै मर्ने भयो कि अब के गरौँ भनेर भयो के।
ए कहिले तपाईँहरू घर जान चाहिँ कहिले खोज्नु भएको थियो?
हिजो अस्ति पनि गरेको होइन, अब हिजो अस्ति त बसमा चढेर झारिदिनु भएको थियो होइन। हिजो पनि कोही अब बन्द भएर अब केही पनि जाने मिल्दैन भनेको हो।
अनि हिजोदेखि चाहिँ अहिले मान्छे अल्पत्र परेको छ कि हामी अब के गरौँ भनेर सोचिरहेको छ क्या।
अनि तपाईँहरू यहाँ जो सबै काम गर्नेहरू हुनुहुन्छ नि, त्यो काम गर्दाखेरि तपाईँले काम गर्ने ठाउँमा जो तपाईँ फलामको काम गर्नुभयो त्यो ठाउँमा तपाईँले भन्नुभएको छैन हामीलाई यस्तो समस्या पर्यो, यहाँ चाहिँ खाने चिज चाहियो भनेर चाहिँ काम गरेको ठाउँको मान्छेले चाहिँ केही भन्नुभएको छैन? कुन ठाउँमा हो तपाईँले काम गर्ने, कुन कम्पनी हो?
होइन, तपाईँको कम्पनीमा भनेको अब हामी कम्पनीमा भनेको अब ल यसो ब्याङ्क बन्द छ, कहिले के थाहा हामीले अब बन्द हुन्छ थाहा भएन, पैसा पनि थोरै थियो भने अनि कम्पनी चाहिँ अब तपाईँको कम्पनी त धेरै उसो क्या, यो के भन्ने तपाईँको बास्कोटी कम्पनी हो भनेको होइन तपाईँको।
कुन कम्पनी हो भन्नुहोस् त?
त्यो भएर अब उहाँ पनि भएन। अब उहाँहरू अरू अरू मान्छे पनि छन् यहाँ, प्लास्टरको कोही मान्छे काम गर्ने छ, कोही अब टाइल मार्बल काम गर्ने छ, पेन्टरको छ, कार्पेन्टर छ भने सबैजना छन् यहाँ हामी होइन। अब कुन कुन चाहिँ अब सबै हिजोदेखि त्यही अल्पत्रै परेको छ क्या मान्छे,
भनेको अहिले चाहिँ तपाईँहरूलाई खानाका लागि अब यहाँ छैन केही पनि?
केही छैन, केही छैन।
गोजीमा पैसा?
घरमा गोजीमा पैसा पनि छैन, घरमा पनि केही छैन। ल
कतिजना हुनुहुन्छ, कति घर परिवार हुनुहुन्छ,
तपाईँ अब यहाँ त घर त 32वटा घर छ क्या यहाँ कोठा त।
कतिजना हुनुहुन्छ तपाईँहरू लगभग यहाँ?
यहाँ लगभग हामी 45-46 जना छौँ क्या मान्छे।
45-46 जना, सबै पर्साकै हो?
पर्सैको
तपाईँहरूलाई चाहिँ अब यहाँ बसेर चाहिँ केही खानेकुरा भयो भने यहीँ बस्ने कि अब जाने कि के हो तपाईँको चाहिँ?
होइन। यहाँ खानाको व्यवस्था भयो भने यहीँ खाने होइन, व्यवस्था भएन भने घरै पठाइदिनु हुन्छ क्या।
घर पठाइदिए पनि जान्छौँ भन्ने हो।
अँ जान्छु भनेको।
त्यहाँ अर्को एकजना दाइ हुनुहुन्छ, उहाँसँग कुराकानी हो।
अर्को नाउँ कलिम हो।
कलिम, कहाँ हो घर चाहिँ,
हजुर, घर त पर्सा जिल्ला हो, बुढगाईमा, बुढगाई नाम हो क्या गाउँको।
कुन ठाउँ अरे? भोटगाउँ। ए, अनि कति भयो यहाँ पोखरा आएर काम गर्नु थालेको?
यो पोखरामा त अहिले 3 महिना भयो काम खोलेको।
3 महिना भयो। अनि के छ अहिले अवस्था के छ? खास गरी यो लकडाउन भयो, तपाईँहरू घर जान पाउनु भएन छैन?
अहिले अवस्था अब घर जाने पाउन हामी 18 गते गाडी रिजर्भ गरेको थियो जानेको लागि। त्यो बसमा चढेर यहाँ जिरोबाट चढ्यो अनि सिनाचौकमा गएर झारिदियो, भन्छ गाडी जाँदैन। त्यही भएर फेरि हामी फर्केर आयो बस्यो। अब हिजोसम्म त हामी खानापानी थियो खाएर बस्यो। अब आजदेखि हामीहरूको खानापानी छैन। अब त्यही भएर हामी चाहन्छौँ कि त्यो अब घर पठाउने बेलामा घर पठाइदिनु, नत्र यहाँको अवस्था परेको बेलामा खानापानी दिनु पऱ्यो।
कसैकोमा पनि छैन कि कोही कोहीले चाहिँ भएकोले अलिअलि भएकोले चाहिँ खाना खानुभयो, कोही कोहीले चाहिँ खानु भएको छैन।
त्यहीँ त अहिलेसम्म कुन कुन ठ्याक्कै यहाँ त 30-35 जना त यहाँ छ हामी, अरू कहीँ कहीँ गयो होला।
कतिजना हुनुहुन्छ ठ्याक्कै सकिएको चाहिँ भन्नुहोस् त? ए 30-35 जना यहाँ हुनुहुन्छ अहिले।
त्यही हो।
भनेको 30-35 जनामा आज बिहान चाहिँ खाना त खानुभयो होला नि कतिले त?
आज बिहानमा कोही कोही खाएछ, कोही खाएछ छैन, त्यस्तै हो कि।
ए के छ, के भन्नुहुन्छ तपाईँ? अस्ति त्यहाँ नाम लेखाउन जानुभयो?
त्यो म गएको थिएन, अरू भाइले गएको थियो कि नाम लेखाएर। हिजो गएको थियो हामी नाम लेखाउन, हिजो बन्द थियो यहाँ।
ए
आज पनि गएको बन्द।
आज पनि गएको थियो, त्यहाँ पनि आज नि बन्दै हो।
ए अस्ति जाने साथीहरूले पनि पाउनु चाहिँ भएको छैन होइन?
वडा पाएको छैन, कोही पनि पाएको छैन, नाम चाहिँ लेखाउनु भएछ।
त्यो नाम चाहिँ लेखाउनु भयो। जस्तो तपाईँहरूले काम गर्ने ठाउँमा अहिले अब सरकारले एउटा राहत प्याकेज त घोषणा गरेको छ होइन, त्यो नाम लेखे पछाडि अब कहिले आउला राहत चाहिँ, तर तपाईँहरूले काम गरेको ठाउँबाट चाहिँ तपाईँहरूले भन्नुभएको छैन हामीलाई यस्तो समस्या छ भनेर?
हामीले भनेको हो, बरु त्यहाँ साहुजीले के भन्नुहुन्छ, भाइ हम पनि घरमै बसेछ, पैसा सैसा केही छैन, बैंक पनि कम्पनी होइन सर, हामी लोकलमा काम गर्ने हो कि, हामी टाइल मार्बलको काम गर्छ, घर घरमा कहीँ लोकल सोकलमा पायो भने हामी काम गर्ने हो।
कुन कम्पनी हो तपाईँको? ए
अब त्यहाँ हामीले त्यो त्यहीँ भनिरहेको छ साहुजीले कि हामी पनि घरमा बसेछ, लकडाउनको बेलामा कहाँबाट पैसा लिएर आउने, के दिने, त्यहीँ भनिरहेको छ। के भन्ने हामी
भनेको अहिले चाहिँ खानेकुरा अब काम गरेको ठाउँबाट पनि आएन, ओडामा पनि फर्म भर्नुभयो आएको छैन, भोकै हुनुहुन्छ आज बिहान।
आएन, आएको छैन।
हजुरको नाम भन्नुहोस्।
मोहम्मद खलिल हो नाम मेरो।
ए कहाँ हो घर चाहिँ?
घर पर्सा जिल्ला हो।
तपाईँहरू सबैको एकै ठाउँमा हो घर?
होइन, गाउँ अलग अलग, पर्सा त जिल्ला हो।
पर्सा जिल्ला एकै ठाउँ भयो, गाउँ चाहिँ फरक फरक।
गाउँ फरक फरक छ।
ए कहाँ काम गर्नुहुन्छ तपाईँ यहाँ चाहिँ?
यही लोकलमा काम गर्नुहुन्छ साउजीको प्लास्टरको।
लोकल के काम गर्नुहुन्छ? प्लास्टरको काम गर्नुहुन्छ।
हजुर,
अनि अब घर जानै पाइएन?
घर जान पाइएन। अस्ति रिजर्भ गरेको थियो 18 गतेमा, यहाँ फेरि ट्राफिक पुलिसले फर्काइदियो, घर नजाऊ 2-3 दिन हेर, 18 गतेसम्म पछि खुल्छ। 18सम्म कुरेको, 18सम्म फेरि अब पास दिए होइन भन्छ, पास अहिले टाइट छ अहिले। अब त्यही मेरो सोचिरहेको छ के गरौँ, खाना मान्छेहरू भुकेछ। अब हामीहरूको मान्छे छ 7-8 जना, ऊ दाईको छ, अर्को अर्को छ, यस्तै गरेर क्या सबैजना मिलाएर 30-35 जना भइरहेको छ। त्यस्तो अब यो बेलामा गाडी दिनु नत्र मेरो पास एउटा रिजर्भ पास गरिदिनु, गाडी हामीहरू घर पुग्छ राम्रोसित, नत्र यहाँ खानालाई हामीहरू जुन जति दिन बन्द हुन्छ खाना पुऱ्याउनु पऱ्यो, मान्छे त भोके बस्दैन, त्यही कुरा हो।
कोही व्यक्तिहरू आउनु भएको छैन त्यसरी है?
होइन, त्यस्तो होइन, सही अहिले होइन।
सहयोग गर्न आउनु भएको छैन।
हामीहरू
तपाईँले चाहिँ खानुभयो बिहान? आज बिहान त हिजो राति खानुभयो, बिहान खानुभएको छैन आज?
मैले बिहान राति खाएको थियो, हिजो राति खाएको छैन। अब बिहान हिजो पनि गएको थियो वडामा, मैले उहाँ चौकीमा पनि गएको थियो, भन्छ कि यहाँ केही सहयोग हुँदैन, जाऊ वडामा जाऊ, वडामा गएपछि साँचो लागेछ। हिजो पनि गएको थियो नाम लेखाउन, त्यहाँ पनि केही भएन, त्यहाँ पनि आज पनि सोचै लागेछ।
भनेको कि चाहिँ खाना खान दिनु पर्यो कि घर जान दिनु पर्यो, होइन त?
नत्र घर
हस्, धेरै धन्यवाद छ। एकजना नानु, नमस्ते, के हो नि हजुरको नाम?
नमस्ते। मेरो रुबी।
रुबी। ए, कति वर्षको हुनुभयो?
म 9।
9 वर्षको हुनुभयो। ए, अनि कहाँ पढ्नुहुन्छ तपाईँ?
म नेपाल हाउस कास्की।
ए, अनि बन्द भएको छ नि यस्तो है, थाहा छ?
कोरोना भाइरसले।
गुड, कोरोना भाइरसले। अनि मास्क खै त नि
मास्क मम्मीले किनिदिनुहुन्न।
किन्दैन हुन्न? अनि बिहान माम खानुभयो?
अँ।
खानुभयो माम बिहान? हिजो बेलुका नि खानुभयो हो?
अँ। अँ।
ल, मास्क लगाउने अनि यसरी चाहिँ सबैको नजिक नजिक त्यसरी बस्ने गर्नु हुँदैन है।
हुन्छ।
हस्, ल।
र घर जान मिल्यो कि राम्रोसित मान्छे बस्यो भने घरमा गयो भने बालबच्चा छ, त्यहाँ त राम्रोसित बस्न मिल्छ होइन। यहाँ त अब हाम्रो केही कारोबार नै बन्द भयो, पैसा पनि साहुहरू दिन्न, भन्छ अहिले बन्दै छ, बन्दीमा कहाँबाट ब्याङ्क खुलिरहेको छ। अब बाहिर निस्क्यो भने पुलिसले भन्छ भित्र बस, भित्र बसे चाहिँ मान्छे उब्लेर बाहिर आइरहेको छ। त्यही कुरा हो टाइम।
ल, उहाँ एकजना भाइ हुनुहुन्छ, आउनुहोस् त। हजुरको नाम के हो?
रामशङ्कर।
घर चाहिँ कहाँ हो?
कलैया।
कलैया हो। अनि यहाँ कहाँ पढ्नुहुन्छ?
New model D model dynamic.
ए, अनि कति वर्ष हुनुभयो त?
9।
9 वर्ष। अहिले चाहिँ कोरोना भाइरसको बारेमा थाहा छ नि है, त्यो भएर बन्द छ है स्कुल, पढ्न जानु परेको छैन हो। अहिले त सबै तपाईँको बाबाले के गर्नुहुन्छ?
काम गर्नुहुन्छ।
के काम गर्नुहुन्छ?
इँटा डिपो।
अहिले जानु भएको छैन नि काममा है, बन्द भएको छ, सबै यहीँ हुनुहुन्छ है। अनि मास्क चाहिँ लाउनु भएको रहेछ नि त?
मेरो घरमा मास्क छ अनि कहाँबाट राखेको छु कि।
ए, लाउनुपर्छ क्या, हेर्नु त मैले कसरी लाएको छु मास्क पन्जा है, लाउनुपर्छ। अनि बिहान खाना खानुभयो? खानुभयो हो, ठिक छ ल। अनि अरूसँग छुने यस्तो धुलो मैलोमा चाहिँ उ गर्ने खेल्ने गर्नुहुन्न है। ल, गुड।
नहीं खाए हैं। नहीं।
खाना नहीं खाया?
नहीं।
कहाँ है आपका घर कहाँ पर?
घर आधापुर इधर बुड़गाई।
के काम गर्नुहुन्छ यहाँ?
यहाँ प्लास्टर का काम करने हम लोग लेबर है।
नेपाली बुझ्नुहुन्न?
नहीं।
बुझ्न चाहिँ बुझ्नुहुन्छ, बोल्न आउँदैन कि बुझ्दै बुझ्नुहुन्न?
बुझ्दैन।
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 ए, थोरै थोरै मात्रै बुझ्छ।
जी।
हिजो बेलुका खाना खानुभयो?
नहीं।
हिजो के खानुभयो त?
उपास छ।
उपासेको छ? व्रत बसेको? खाना नभएर।
खाना।
तपाईँले खानुभयो? के हजुरको नाम?
होइन, म खाएको छैन। मेरो नाम सफिउल्ला हो।
ए, खाना खानुभयो कि खानु भएन?
खानु भएन छैन।
खानु भएको छैन। कहिलेदेखि खानु भएको छैन?
हामी त हिजोदेखि खाएको छैन। अनि जुन सानो बच्चा छ त्यसलाई खिलाइदिएछ, अब नभयो भने के खाने?
ए ए ए भनेको सानो मान्छेहरूलाई चाहिँ खुवाउँ, ठुलो चाहिँ बरु 1-2 दिन बाँच्न सकिन्छ भनेर सानोहरूलाई खुवाउनु भयो।
हो, अब सानो सानो बच्चा भएछ।
ए, कतिजना हुनुहुन्छ तपाईँको परिवारमा चाहिँ?
हजुर, हामीहरू त दुईजना छन्, धेरै मान्छे हाम्रो छैन।
कतिजना हुनुहुन्छ? ए
अनि दाजुभाइ छ मेरो सँगमा छ। अब मेरो दुःख भयो भने दाजुभाइले अलिअलि त्यो चामल थियो, मेरो बच्चा थियो एकजना, त्यसलाई खिलाइदियो। अब नभयो भने दाजुभाइ भोकै छ, म पनि भोकै छ।
अनि अब बिहान खानु भएन, भरे खानेलाई छ कि छैन भाँडामा अलिअलि?
होइन, भरे पनि छैन, आज पनि छैन, हिजोको बेलुकैतिर खाएको छैन हामी।
पोखरा महानगरपालिका वडा नम्बर 5 हो र यति धेरै भित्रसम्म यहाँ चाहिँ बस्नुहुन्छ र हामीले कुराकानी गरिसक्यौँ। कतिपयले केही थोरै छ खायौँ र कतिपयले चाहिँ हामीले खाना चाहिँ अब छैन, खाना चाहिँ छोडिसक्यौँ भन्नुभयो। कतिले उपासेको पनि भन्नुभएको छ, त्यो एउटा बाध्यता पनि हो। र कतिपय साथीहरूले भन्नुभयो कि हामी चाहिँ सानोलाई खुवाउने र हामीहरू चाहिँ केही दिनसम्म बरु बाँच्न सकिन्छ भनेर चाहिँ खाना खाएका छैनौँ भन्नुभएको छ। हामी एकचोटि हेरौँ यहाँभित्रको अवस्था के छ, जस्तो छ त्यस्तै हामी देखाउँदैछौँ। ल भन्नु के छ, नेपाली बोल्नेले भन्नु।
हाम्रो त केही छैन, यहाँ केही सामान छैन। अनि भातहरू हिजोको सकेको छ, यस्तै राखेको छ।
यहाँ आउनु, यहाँ हेर्नु थलामा होइन केही छैन, हिजोदेखि पखालेको छैन, नपाएर केही गरेको छैन।
हामी पखालेको पनि छैन।
अनि चामलसँग केही छैन, यहाँ तरकारीसँग तिलसिल केही छैन, यहाँ हेर्नु सबै त्यही हो।
सबै कोठा त्यही हो, हेर्नु चामल सामल केही छैन, तरकारीको लागि केही छैन, केही छैन, सबै हेर्दै जानु, कोठा कोठामा हेर्नु, चामल सामल केही छैन, हेर्दै जानु। हेर्नु सकेै छन् यसमा पनि।
खाना हुने 15 दिनलाई कम्तीमा पनि गर्जो टार्ने व्यक्तिहरूले कम्तीमा पनि नाम लेखाएर किन छानबिन गर्नका लागि अप्ठ्यारो पार्ने सरकारलाई? मलाई मात्र परेको समस्या होइन। एकचोटि हेर्नुहोस् त, यी सबै नेपाली दाजुभाइहरू हुन् जसले खाना खान पाएका छैनन् भनेर भनिरहेका छौँ। हामी यहीँ आइरहेका छौँ। बाबुसँग म कुराकानी गर्छु एकचोटि। तिम्रो नाम के हो?
शिवशङ्कर शाह।
शिवशङ्कर के शाह। घर कहाँ हो?
गाउँ वीरगन्ज।
गाउँ कहाँ हो? वीरगन्ज। अनि कहाँ पढ्छौ यहाँ चाहिँ?
न्यु रोडमा।
न्यु रोडमा। अनि आज बिहान खाना खायो? खाना खाएको छैनौ? के छ घरमा? केही छैन? के खायो त बिहान चाहिँ?
पानी पिएको, पानी खाएको।
के छ? के खायो? पानी खाएको। अरू तिमीले के खायो? पानी।
त्यही कोठा हो नि, यही कोठा सबै यही कोठाको।
अरू चाउचाउ साउचाउ के खाएको हो?
यहाँ पनि हेर्नु सबै कोठा खाली नै छ, अलपत्र छ कि सबै कोठा।
के खायो तिमीले बिहान? पानी नै खाएर बस्यो हो? अहिलेसम्म खाएको छैन? भोक लाग्छ? भोक लाग्छ है। ल ठिक छ, हामी वडा कार्यालयसँग एकचोटि समन्वय गर्छौँ, किनकि हामीसँग पनि त्यस्ता व्यक्तिहरू म अनुरोध गर्दछु, कृपया यदि कोही व्यक्तिहरू हुनुहुन्छ सरकारी पक्षबाट राहत आउँदाखेरि छानबिन हुँदाखेरि ढिलो होला या समस्या होला, र यहीँको स्थानीयहरूसँग पनि हामी केही समन्वय गर्छौँ र सामान्य रूपमा अहिलेलाई केही भोकै हुनुभएकाहरूलाई यहीँ पनि फेरि खाना खानुभएको भएको व्यक्तिहरूले चाहिँ त्यो नगर्नु होला, हामी एउटा अनुरोध गर्दछौँ। र भोकै भएकाहरूलाई कम्तीमा पनि खानाका लागि यी पनि हाम्रै नेपाली दाजुभाइ हुन्, त्यसकारण चाहिँ त्यस्तो कोही राहत यदि तपाईँहरू दिन चाहनुहुन्छ भने पनि वडा कार्यालयसँग समन्वय गरेर तपाईँहरूले चाहिँ यहाँ पुर्याइदिन सक्नुहुनेछ, ल्याइदिन सक्नुहुनेछ। कम्तीमा पनि अनुरोध गरिरहनु भएको छ यहाँ पनि हेर्नुका लागि भनेर एकचोटि हेरौँ।
यहाँ पनि भित्रतिर हेर्नु त।
अब एक हप्ता 15 दिन 7 दिन 8 दिन बाहिर काम गरेर बल्ल यिनीहरू यहाँ आएका हुन्छन्।
अलि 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 पछाडि बस्नु त तपाईँहरू, अलि अलि पछाडि बस्नु।
यहाँ आइसकेपछि मैले यिनीहरूलाई के भने अस्ति जुन रात यो रात वितरण भन्ने नाम टिपाउने भन्ने कार्यक्रम सुरु भयो भएपछि मैले प्रत्येक आएर जस्तो यहीँ एउटा भाइ छ, ऊहरू भाइ थियो, ऊ भाइलाई मेरो घर यही घर सर, मेरो लक्ष्मीप्रसाद अधिकारी, यो नमुना जो टोल विकास संस्थाको म सचिव।
तपाईँ घर कहाँ हो? के हो हजुरको नाम?
मैले ऊ भाइलाई के भने भाइ आज रात वितरण हुँदैछ, नाम टिपाउने कार्यक्रम सुरु भइरहेछ, तिमीले यो हाम्रो यहाँ यो हाउसिङभित्र बस्ने जुन यो छाप्रोभित्र बस्ने जतिलाई त्यो तपाईँहरूको घरबेटी साहुलाई बोलाउनु पहिला, त्यसलाई बोलाएर तपाईँहरूको प्रत्येकजना प्रत्येक कोठाको एक एकजना त्यहाँ गएर नाम टिपाएर आउने हो, अरू केही गर्नु पर्दैन, नाम टिपाएर आऊ। आज वितरण भएछ आज पाउला, एक दुई दिनपछि पाएछ भने एक दिन दुई दिन पछि लिउँला, अहिले नाम टिपाऊ है भनेर मैले त्यो भाइलाई भनेपछि अनि सबैलाई यहाँ जाने कुरो व्यवस्था यो प्रत्येक टोल टोलमा यहाँ सबैलाई भन्यो।
नाम टिपाउनु भयो कतिपयले, कतिपयले टिपाउनु भएको छैन, त्यो कुरा छोडिदिउँ।
कतिपयले टिपाउनु भयो,
नाम टिपाउने विषय सरकारले चाहिँ राहतको घोषणा गरेको त्यो विषय पनि हामीलाई थाहा छ, तर आज चाहिँ खाना नभएकोलाई चाहिँ के भन्ने?
त्यो म भन्दैछु सर, मैले भन्दैछु त नि, मैले के भनेको छु भने जब त्यो जुन यहाँ राख्न सकिन्छ एउटा सानो 6 बाई 6 को कोठामा 4000 भाडा लिन सकिन्छ भने त्यो घरधनीले यिनलाई यस्तो आपत परेको बेलामा कमसेकम एक बोरा चामल ल्याएर ल खा त, बाहिर जान नसक्ने भएपछि यिनीहरूलाई एक दिन गाडीमा हालेर पनि पठाएको है। गाडी त्यहाँ के हो त पृथ्वी चौकबाट रिटर्न आयो है, रिटर्न आइसकेपछि फेरि यी त यहीँ आउनु पऱ्यो, यहीँ आउनु पऱ्यो भनेपछि घरधनीलाई बोलाएर यिनीहरूले बरु पछि केही काम गराएर नि कटाउँला, यिनीहरूले काम गरेको जुन ठेकदारसँग घरबेटी यहाँ रामचन्द्र पराजुली भन्ने छन् यो हाउसिङवाला है।
हो हो हो, को हो यहाँको घरबेटी को हो? ए
अनि हामीले के भने यिनलाई यसरी व्यवस्थित बनाउँला, अहिले यिनीहरूलाई खाना दिने बारेमा भोकै त मार्न भएन, सबैभन्दा यिनलाई भोकै नमारौँ, बरु एक एक बोरा चामल भयो भने कसरी हुन्छ यो व्यवस्था गराइदिउँ भने।
हो,
जस्तो वहाँ एउटा म बस्ताकोटी उसमा काम गर्छु भने यो एउटा यो फ्याक्ट्री हो है, यो फ्याक्ट्रीको जुन त्यो चलाउने साउ छ नि त्यो आफै विपन्न छ, ऊ आफैले के खान्छ कि जुन अहिले भर्खरै उसले त्यो 3-4 महिना भयो उसले सुरु गरेको, ऊ आफै विपन्न छ, ऊ आफैले खाने छैन।
ए हो हो,
एक दिन मसँग नि पैसा माग्दै थियो, मसँग पनि नभएको, यिनीहरूलाई घर पठाउनु पऱ्यो 10-20 हजार पैसा खोजिदिनु न भन्दै थियो, खोजौँला पनि ल भरे पठाउँला, अब 18-19 गते
ठिक छ। त्यो पठाउने विकल्प पनि अब रोकियो भनौँ न, होइन? यदि यो चाहिँ कार्यक्रम कसो हेर्नु भएको छ भने, जनप्रतिनिधिहरूले यदि हेर्नु भएको छ भने
रोकियो। हामीले के भनिन्छ भने यो घरधनीलाई बोलाएर हुन्छ, अब यो टोलबाट केही सहयोग गरेर हुन्छ भने म एउटाले एक बोरा चामल झिकेर अर्कोले एक बोरा चामल झिकेर यिनीहरूलाई कमसेकम यो लकडाउनसम्म यिनको पेट पाल्ने व्यवस्था गरौँ भन्ने कुरो हामीले नि सोचेछौँ क्या।
हो हो, त्यो आजै बिहान खाना नपाउनेहरूलाई चाहिँ के गर्ने? कि कम्तीमा यो टोलमा भएको नाताले के छ, त्यो केही गर्न सक्नुहुन्छ तपाईँहरू टोल विकासको?
यी पनि
अब
यिनीहरू पनि कस्ता छन् भने सर, अहिले तपाईँहरूको अगाडि यहाँ प्रत्येकका मास्क छन् मुखमा, यिनका मुखमा नि कसैका मास्क हुँदैन थिए, पुरा बाटाभरि यी छिरा लिएर बसेका हुन्थे।
ए
प्रत्येक दिन यिनलाई आएर गाली गरेको अरे गर्नु पर्थ्यो, भित्र बस भनेर भनेको भने हेर्नु पर्थ्यो। खाना पाउने बेलामा पनि यी पनि ठिक छैनन् है छनलाई है।
त्यसो अब मास्क नलाउने, तपाईँहरूले यहाँ भनेको नमान्ने गर्नुभयो भने राहत चाहिँ कसैले ल्याउँदैन नि फेरि है, त्यो
यिनीहरूलाई नि कतिचोटि आएर भने कतिचोटि गाली गरिरहेको
होइन, तपाईँको
पनि
कि हामीले पनि।
घरको साहु मालिकलाई बोलाएर कसको कोठा कतिवटा, कति नम्बर कोठा कतिजना बस्छन् भन्ने कुरो त डाटा साहुले दिनुपर्छ क्या पहिला, अनि बल्ल हामी
गर्नु पर्यो। हो
मैले के भन्छु भने तिमीहरूले यहाँ चामल झिकेर एउटा ठाउँबाट
राहत दिनुमा उनुपर्छ।
यहाँ नम्बर छ तपाईँसँग?
खाऊ, यो भाडा तिर्ने बेलामा म हजुर मसँग
नम्बर छ तपाईँसँग? नम्बर छ उहाँको, यो घरको
हो, भाडा तिर्ने
छैन।
कोसँग छ?
कोठा दिने, चामल झारिदिने, भाडा तिर्ने
खै त्यो प्रयास गरौँ त, प्रयास गरौँ।
उनीहरू घरधनीको यो घर साउको नम्बर छ कसैसँग, उसलाई उठाउँदैन।
यो कुरा नगर्नु न, तपाईँसँग माङ्गा छ
मैले प्रत्येकचोटि उसलाई बोलाएको हुन्छु, त्यो भएर उठाउँदैन उसले।
तिमीलाई चामल चाहिने हामी निकालेर दिन्छौँ।
होइन यिनलाई म भोकै मार्न त भएन नि,
हाम्रो समस्या भनेको हाम्रो समस्या छ, हामी समस्या
त्यो एउटा प्रस्ताव भोकै मार्न भएन भन्ने कुरो मेरो हो कि यिनलाई भोकै नमार नि।
बिचमा आउने भन्नु रक्सी खान्छ, जेमा खान्छ, अहिले खाँदैन नि त
टोल कहिले भन्ने
यो होइन त्यो किनेर
तपाईँको।
कहिले हेर्नुभयो तपाईँले?
उतापट्टि
को त रक्सी खाने मान्छे यहाँ हेराउनु त।
एकचोटि फोन गर्नुहोस् त हजुरले। हजुर विषयमा हामी गम्भीर बन्नु
साहुको नम्बर फोन उठाउँदैन,
फोन
सुन्नु न, यहाँ चाहिँ अहिले खाना नपाउने,
उठाउँदैन।
साहुको नम्बर दिन्छ उसलाई, भनिहाल्नुहुन्छ,
भोलि यहीँभित्र चाहिँ समस्या भएर आयो भने तपाईँको टोल पनि सुरक्षित हुन्न, यो कुरा त यथार्थ हो नि। तपाईँहरू आफू सुरक्षित हुनलाई पनि आफ्नो टोल चाहिँ सुरक्षित बनाउनुपर्छ होइन?
यो मलाई थाहा छ नि, यो मेरो नम्बर उसले उठाउँदैन,
हो, तपाईँ जतिको मान्छे
यसो गर्नु न।
नम्बर छ, यो नम्बरबाट तपाईँहरूलाई होइन तिमीहरू जान खोजेका हौ, हामी घर जान्छौँ
हामी जाने होइन नि हामी।
चढेका नि हुन् गाडीमा,
भनिराखेका हौ।
होइन, घर जानुको लागि नि भन्नु अनि पास पनि लग्यो, अझै थुतिदियो क्या गाडीमा पुलिसहरू।
चढ्नु त चढेका हुन् गाडीमा।
अनि त्यो त अहिले पनि घरिघरि गर्नुहुन्छ क्या।
फोनै उठाइदिँदैन कि सर, हरेकचोटि हो। यहाँ बेलुका हल्ला खल्ला भयो के भयो भने यहाँ 50चोटि वडालाई फोन गरेको हुन्छु।
भाडा लिन आउँछ कि आउँदैन? फोन नउठाउनु। आउँदैन, भाडा लिन आउँदैन, अहिलेसम्म आएको छैन।
यहाँ।
कसले के गर्ने होला भन्नुहोस् त? तपाईँ चाहिँ यो भाडा चाहिँ अब अहिलेसम्म लिनुभयो, अहिले चाहिँ यस्तो अवस्था आयो, उहाँहरू जान पनि पाउनु भएन, अब के गर्न सकिन्छ भन्नुहोस् त? आज बिहानै यहाँ केटाकेटी साना 2-4 वर्षकालाई आएर मैले सोधेँ, उहाँहरूले चाहिँ हात चाटेर बसिरहेको छन्, खाना खान पाएको छैन भन्नुभयो। एक दुईजनासँग यसो दाल साल उमालेर अलिअलि खाएको देखियो। भन्नुभयो नि, यो चाहिँ के गर्नु, तपाईँले के गर्न सक्नुहुन्छ भन्नुहोस् त?
अब यस्तो अब धेरै रङ टाइम धेरै बन्दैन भएको छैन। अब यस्तो अब सबै त अब यो त हाम्रो कमजोरी होइन त, अब सरकारकै कमजोरी।
होइन, तपाईँको कमजोरी हो होइन, तपाईँको कमजोरी, मैले तपाईँलाई केही भनेको छैन। मैले तपाईँले केही गर्न सक्नुहुन्छ कि हुन्न मात्रै भनेको। तपाईँले मैले सक्दिनँ केही पनि भन्नुभयो भने त्यो फरक कुरा। मैले भनेको मलाई मात्रै परेको होइन, यहाँ बस्ने तपाईँको भाडा बस्नेलाई परेको होइन, पोखरा महानगरपालिकाका मान्छेलाई परेको होइन, यो देशलाई मात्रै परेको होइन, यो विश्वलाई परेको समस्या हो, त्यो मलाई थाहा छ। यसको मतलब मैले होइन तपाईँले गर्नुपर्छ, यो गर्नुहोस् ऊ गर्नुहोस्, मेरो त्यो अधिकार पनि होइन तपाईँलाई भन्नका लागि। तर तपाईँले भाडा लिएर बसिरहेको मान्छेहरूले कम्तीमा पनि खाना बिहान खाएकै खाना भनेर तपाईँले कम्तीमा पनि त्यति मानवता देखाइदिन पाए कस्तो हुन्थ्यो होला भन्ने मात्रै मेरो कुरा।
त्यो पनि हो, हुन त हजुर भन्ने एकदम राइट हो।
हजुर, उहाँहरूले ओडामा पनि तपाईँलाई त्यो चाहिँ नभनिकन ओडामा पनि आफैले गएर नाम पनि लेखाउनु भएको रहेछ। त्यो ओडाको रात कहिले आउला के गर्ला होइन, त्यो नभए पछाडि आज हामी चाहिँ खाना खान नपाएर मर्ने भयौँ हजुर भनेर हामी मिडियाको साथीहरूलाई बोलाउनु भयो। हामी यहाँ आएको टोलको साथीहरू पनि यहाँ आमा समूहको दिदीहरू पनि हुनुहुँदैछ। हामी केही चाहिँ आफूले सक्ने हामी गर्न तयार छौँ, तर कहाँ गर्ने कसरी गर्ने, यत्तिकै लगेर बाँड्दाखेरि तानातान हुने हो के हुने हो, कम्तीमा पनि तपाईँहरू जस्तो मान्छेले त जिम्मेवार लिइदिए हुन्थ्यो भन्ने उहाँहरूले पनि भन्नुभयो। त्यो भएर तपाईँले अलिकति इनिसिएसन लिइदिने हो कि भन्ने कुरा।
ठिकै छ, त्यसो भनेपछि म उनीहरूलाई भेट्छु है, भेटेर अनि कस्तो उ गर्छ त्यो
यहाँ अहिले उहाँहरू सबै बाहिर हुनुहुन्छ, टोलको मान्छेहरू पनि हुनुहुन्छ, तपाईँ सम्भव हुन्छ भने आउनु न।
ए हुन्छ हुन्छ, म 10-15 बजीपछि आउँछु है।
ल 10 मिनटमा आउनु है त, हामी यहीँ बसिरहेको छौँ है। हस् ल, यसलाई सम्झाएर काम गर्नु पऱ्यो क्या
12 महिना हुन्छ भने 11 महिना भाडा लिन्छ,
गर्नु पऱ्यो,
है।
1 महिना छोड्नुपर्छ त्यसले।
त्यही त भनेको नि त, हामी केही भनेको छैन। त्यही फोहोर त गर्दै गर्ने, फोहोर भनेको गाडी आउँदैन, अनि कहाँबाट फोहोर त्यहीँ त राख्ने हो नि त, अरू कता राख्ने मिल्दै मिल्दैन।
होइन, राज्यले एक महिनाको भाडा छोड्ने भनेको छ, छोडिदियो।
अनि त्यही फोहोर मुनि राख्छौँ कि हामी सबै।
अहिले त यो चाहिँ तपाईँको अलिअलि जाडो छ, गर्मी छ सर, यहाँ मच्छर लाएर उहाँहरूलाई बसिसकेको छैन, बाध्यता उहाँहरूलाई बस्नु पनि, यहाँ बस्ने पनि बाध्यता हो।
यत्रो मास छ यहाँ, कति डिस्टर्ब छ हामीहरूलाई, यहाँ बस्न खान हुन्छ हामी। अनि।
अब गर्मी हेर्नु होला, यहाँ देख्दाखेरि के हालत हुन्छ बिचरा।
बाध्यता।
त्यसो भएको हुनाले अब यो नामको कन्फर्म को वास्तविक असहाय हो, को वास्तविक विपन्न हो, को वास्तविक ज्यालादारी कामदारी मध्ये समस्या परेको भनेर हाम्रो बुझ्नै टाइम लागिरहेको छ।
हजुर,
अब सबै वडाको संख्या त्यही छ।
अब सुन्नु न अध्यक्ष, म चाहिँ यो तपाईँकै ओडाको चाहिँ यो ज्योति मार्ग भन्ने ठाउँमा छु अघि। तपाईँकै ओडा पर्छ होइन यो ज्योति मार्ग भन्ने? यहाँ चाहिँ एउटा चाहिँ यो टहरो बनाएर चाहिँ यहाँ भाडामा दिनुभएको रहेछ एकजनाले। 32वटा चाहिँ कोठा छन् अरे, 4000 रुपियाँ लिनुहुने रहेछ। यहाँ चाहिँ एकदम मधेसी मूलको साथीहरू सबै बस्नुहुने रहेछ तल पर्सा वीरगन्जतिरको अघि।
उहाँहरूले चाहिँ हामीलाई चाहिँ के भन्नु भने घर जान पनि हामी पाइएन, फर्काइदियो प्रहरीले, अब यहीँ बस्न भन्यो। यहाँ बस्दाखेरि आज बिहानदेखि त हिजोसम्म अलिअलि थियो, आज बिहान अलिअलि भएको केटाकेटीलाई खुवाइयो, हामी चाहिँ खान नपाएर यस्तो अवस्था छ भनेर हामीलाई भन्नुभयो। अब त्यहाँ रातमा पनि अलिअलि भर्नु भएको छ अरे, कतिपयले भर्नु भएको छैन अरे। यो समस्यालाई अब कसो गर्ने होला मा प्रवक्ताज्यू? हेलो
उहाँहरू सबै चाहिँ इन्डियन मुलको,
हजुर
अनि उनीहरूले चाहिँ कहाँ अनुरोध गरिरहेको छ? हजुरलाई अनुरोध गरे?
हजुर, होइन हामीलाई बिहान फोन गरेको थियो अफिसमा कि हामीले वडामा नि गयौँ, वडामा नि चाहिँ उहाँले चाहिँ हामीले भर्यौँ, कतिपयले हामीले भर्यौँ होइन भन्नुभएको छ। अब हिजोसम्म चाहिँ उहाँहरू खाने रहेछ अलिअलि, कतिपयकोमा यहाँ आज पाकेको पनि देखियो, तर अधिकांशमा चाहिँ त्यो छैन होइन, सकियो भन्नुभएको छ। मैले यहाँको घरबेटीलाई पनि एकचोटि बोलाएको छु, यहाँ आउनु न, तपाईँ चाहिँ भाडा लिने व्यक्ति, अलिकति मानवता देखाउन के गर्न सकिन्छ भनेर। हजुर पनि यसो आएदेखि अलिकति ढाडस हुन्थ्यो कि अध्यक्ष यसो भनेर चाहिँ करिब यहाँ चाहिँ 40-45 जना हुनुहुन्छ।
बुझेँ मैले। म यहाँ एउटा यो संस्थाले चाहिँ 15 जना साह्रै आपतमा परेकाहरूलाई चाहिँ खाद्यान्न प्याकिङ गरेर चाहिँ त्यो बाँड्ने भन्ने हुन्छ, त्यो नाम तयार गर्दैछु।
हजुर
अब वडाभरिको त म संलग्न अध्ययनमा छु।
हजुर
म हाम्रो त्यो टोलको जुन तपाईँले भन्नुभयो त्यो टोलको संस्थाको अध्यक्ष मसँग सँगै हुनुहुन्छ, त्यहाँ के को वास्तविकता त बुझाउँला।
हजुर,
अब त्यो 32वटा चाहिँ भाडा खाने मान्छेले चाहिँ हेर्नु पर्यो नि, एक महिना भाडा छुट गरिदिनु पर्यो, एक महिनाको भाडा चाहिँ दिनु पर्यो, त्यो पनि गर्नु पर्यो नि।
हो
उनीहरूलाई चाहिँ 50वटा 32वटा 40वटा बनाएर राख्नु, उनीहरूलाई अनि त्यसपछि त्यसले मात्रै एउटा अप्ठ्यारो पर्छ नि, त्यो पनि गर्नुपर्छ।
हो हो, त्यो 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 हो हो,
हजुरले गर्नुभयो, राम्रो गर्नुभयो, हजुरले त्यो राम्रो काम गर्नुभयो।
अब भित्र गइदियो भित्र
म यहाँ यो विद्युत छोड्दै मिलेन, यो यहाँ त एकदम समस्या भयो कि।
बाहिर निकालेको भनेको।
त्यही त, त्यो विषय चाहिँ दोस्रो विषय रह्यो। जस्तो बिहान बेलुका अब केटाकेटीहरू छन् यहाँ होइन, खानै नपाएकाहरूलाई तत्काल आजका लागि यसो एउटा चाहिँ एक छाकका लागि केही चाहिँ व्यवस्था चाहिँ कतैबाट त्यस्तो गर्न पाए। यहीँको टोलको पनि साथीहरूले भन्नुभएको छ यसो वडाले इनिसिएसन लिइदिएदेखि हाम्रो टोलले पनि अलिअलि गर्थ्यौँ भनेर यहाँ चाहिँ सचिवज्यूले, यहाँ आमा समूहको अध्यक्ष हुनुहुँदैछ, उहाँहरूले हामीसँग भन्नुभएको छ है, त्यो चाहिँ गरौँ न।
अध्यक्ष भनेको तारा
सायद होला यहीँनिर नजिकै हुनुहुँदैछ।
तपाईँ अहिले कहाँ हुनुहुन्छ?
म अहिले यहीँ छु, यहाँ सबै छन्, यहाँ हल्ला गरिरहेछन् होइन। अब यो यसलाई
तारा आचार्यजीलाई दिनु त, तारा आचार्य दिनु त,
अब यहाँ उता जानुभयो होला खै।
ए तारा दिदी,
ताराजी को हो तारा भन्ने बोलाउनु त।
तारा आचार्य।
तारा आचार्य, तारा आचार्यज्यू आउनु अरे।
तपाईँहरू सबै हात धोएर भित्र बस्नुहोस् अब।
ल हुन
सर नमस्कार।
के भयो त्यहाँ डेरामा बस्नेहरू कतिजनाको समस्या आयो?
समस्या त अब सर यहाँ धेरै रहेछन् के अरे होइन। अब हामीले नाम लेखाउन जाऊ भनेर पठाएको नि हो, नाम लेखाउन जाँदा यहाँ साँचो लगाएर छ भन्छन् यिनीहरूले होइन। अब मान्छे त यहाँ छन्, यिनीहरूलाई सबैभन्दा सर व्यवस्थाले बरु पठाइदिए हुन्छ कि जान खोजेका यिनीहरू यहाँ
बाहिर जाने कुराको फेरि त्यसले भने जस्तो सजिलो काम हुन्छ नि, गाडी यहाँ पास ठिक छ। बाहिर पठाउने कुरा दोस्रो भयो, पहिलो अहिले उनीहरूलाई व्यवस्थापन गर्ने कुरा भयो।
आज कम नि बिहान धन्यवाद।
जस्तो कति परिवार कतिजनाको समस्या आएको छ नि त्यहाँ भन्नु, त्यहाँ कि 6 परिवार 7 परिवार के छ
यहाँ अहिले 45 कति परिवार छ तिमीहरू?
50जना
50जना दिएछ।
45-50 जना रहेछन् यो टहरा बस्ने सर। मैले त अब हामीले त बारम्बार भन्यो
भाइहरू मात्रै छन्
भाइ मात्रै छ
एकजनामा कति यस्तो छ कि यिनीहरू काम गर्ने एउटा ठेकदारकै ग्रुपिङमा हुन् क्या हो 45 जना तिमीहरू?
होइन होइन, घर कोठै कोठै हो नि सबै, कोठै कोठै छ नि त।
कोठै कोठामा कोठै कोठामा छन् नि सर यिनीहरू, 45 कोठा 45 परिवार छन् क्या सर।
त्यहाँ समस्या आयो भन्ने भयो।
हजुर समस्या आएर खान पाएन भने यहाँ त चुलै बलेन भनेर यहाँ फेवा टेलिभिजनको लाई चाहिँ यिनीहरूले गुहारेर रहेछन्। अब हामीले नि भनिदिएको थियौँ जाऊ भनेर, वडा गऊ अस्ति लेखाउनु जा भनेको भनेर त यहाँ हामीले भन्दाखेरि साँचो लाएर चाहिँ वडा भन्छन्।
होइन अलिअलि गएको पनि रहेछ क्या।
यो गर्नु पऱ्यो क्या सर, जसले खान पाउँदैन नि तिनलाई मात्रै हामीले वितरण गर्नु पऱ्यो क्या, अलिकति मूल्याङ्कन गरेर छुट्याउनु पऱ्यो क्या, को पाहा को पाएन।
गएर भने पनि अलिअलि त कतिजना छैन त्यो समस्या हो कि यो लेखाएको त छोडिदिउँ क्या
ल हुन्छ, समस्या समाधान भयो। म
हस् सर, हस् सर।
होइन, लेखाउने त लेखायो त।
अब यिनीहरूलाई समस्या नि पऱ्यो होला, हाम्रो लाइनमा भाडामा बस्ने भनेको धेरै नै हुन् होइन। त्यसो भएपछि अब यो के अरे यहाँ र दुर्गाको घर कतिको चुलो बलेको छैन हो कि होइन बाबु? हामीले यथार्थ देखेको कुरा क्या। अब हजुर, अब हामीले पनि यहाँ खाना नपाएका हामी आमासँग नमुना आदर्श आमासँगको अध्यक्ष हो म होइन।
ए
त्यसो भएर हामीले पनि केही गर्नुपर्छ नि, गरम रात हामीले मात्रै खाएर भएन होइन। अब हामी दुई चार टाइम खाने, कोही भोकै बस्ने त्यस्तो नहोस् भनेर त हामीले पनि खोजेका छौँ।
हो
तर यो टोलमा यहाँ छन्, अब यी भाडै बस्ने हुन्, यिनले आज ल्याए बिहान ल्याए बेलुका खाने हुन्, बेलुका ल्याए बिहान खाने हुन्।
ए
यिनीहरू रोजगारी दिनभरि कुल्ली कामै ज्यामी कामै गरेर खाने हुन् होइन। त्यस कारणले धेरै त गए, यहाँ बस्ने भैयाहरू म्याक्सिमम् सिडिओ कार्यालयको चाहिँ सिफारिस लिएर पनि मोटरसाइकलमा हुन्छ कि यही हाम्रो यहाँ भाइको पसलमा कतिजना थिए खाने रासन खानेहरू, उनीहरू त करिब करिब गइसके होइन बाबु, गइसके।
म्याक्सिमम् गयो। हजुर।
त्यस कारण यो टोलको अध्यक्ष भएको हुनाले, यो टोल सुधार समितिको अध्यक्ष भएको हुनाले तपाईँहरूले भेगबहादुर सरलाई सोध्नु खोज्नु होला। धनबहादुरजीले मलाई पनि फोन गर्नुभएको थियो, हामीलाई पनि आएको हो, हामीले पनि तपाईँहरू जानुहोस् भने। तर तपाईँ यहीँ भन्छ, अब संसारले भन्छ, सञ्चार माध्यमले भन्छ, टिभीले भन्छ, भिडभाड नगर्नुहोस् भनेर भन्नुहुन्छ होइन। अब यी जाँदाखेरि त्यहाँ इन्द्र जात्रा थियो, कसरी कन्ट्रोल गर्नुहुन्छ त नि हजुरहरूले? ल भन्नुहोस् त, त्यो कन्ट्रोल त गर्नु देखियो नि त।
अस्ति देखियो नि त त्यहाँ त्यत्रो।
के भने एउटा मान्छे बसेर तपाईँ एकजनाभन्दा नजानुहोस् भनेर आएकालाई बिचमै फर्काइदिनु पर्यो। 3 मिटरको दूरीमा भन्नुभएको छ, त्यहाँ 3 मिटरको दूरी थियो थिएन राहतको लागि। र जुनले जस्तो दुखीले पाओस्, खान नपाएकाले राहत पाओस्, खान पाएकाले चाहिँ नपाओस्, यस्तो अवस्थामा पनि हामीले सरकारले दिएको हो के अरे हामीलाई के मतलब नभनौँ होइन।
हो,
एउटा कुरो यत्रो चाहिँ विश्व शोकाकुल भएको अवस्थामा हामीले चाहिँ नखाएकाले नपाएकाले पाउन् भन्ने हाम्रो उद्देश्य हो। त्यसलाई के गर्नुपर्छ?
के छ ठ्याक्कै अब तपाईँको घर नजिकै पनि रहेछ यो ठाउँ होइन, यो र अर्को दुर्गाको घर भन्नुभयो, तपाईँ आमा समूहको अध्यक्ष पनि हुनुहुँदैछ होइन, के छ उहाँहरूको लागि त फार्म भर्ने काम भयो?
हजुर दुर्गा घर ए हजुर हजुर, हामीले पठायौँ उहाँहरूले तपाईँहरूलाई यति विश्वास गर्नुहुन्न भने हामीले के गर्नुपर्छ, हामी गर्छौँ होइन, हामी विश्वास दिलाउँछौँ। हामीले हाम्रो लागि मागेको होइन, सरकारले पनि यस्तै निमुखालाई दिने भनेको हो नि त होइन। यहाँ दुईजना हाम्रो भवनको अगाडि दुईजना बसेर छन्, उसको लागि वडाले गऱ्यो भने समूहले गरौँ न, हामी 80 जना दिदीबहिनी छौँ, 80 जनाले 1 किलो चामल दियौँ भने नि उनीहरूलाई 80 किलो उपलब्ध भयो के बाबु। हामीले मात्रै खाएर यस्तो अवस्थामा हुँदैन। दाल एक आधा आधा किलो जम्मा गऱ्यो भने नि 40 किलो भयो क्या, अरू थोक नसके नि दाल र चामल उपलब्ध गराइदियो त पकाएर खान्छन् नि।
तपाईँहरूले उपलब्ध गराउनु भयो कि गराउने हो अब?
गराएको छैनौँ हामी पनि, अब त्यस्तो अवस्था भए हामीले पनि गराऊँ भन्ने चाहिँ हाम्रो दिदीबहिनीहरूको।
ए
हाम्रो हिजो एकजना हाम्रो सदस्य चाहिँ को मृत्यु भयो, हाम्रो के अरे कार्य समिति पुरानै सदस्य होइन, उहाँको मृत्यु भएको कारणले हामी त्यहाँ गएको थियौँ।
मिटिङ भयो। ए
हामी दुई चारजनाले त्यो सल्लाह पनि हामीले गरेका हौँ। अब अरू त के भन्नु छ र, नपाउनेले निमुखाले पाउन्। बिहान रेडियो अन्नपूर्ण एफएम मात्रै सुनेको मैले, यो कस्तो भयो तिन तला सिखरी गला लाएकोले म आएँ माग्न होइन। जस्तै अब जस्तै हाम्रो के अरे उहाँ चाहिँ देश चलाउँछौँ भनेर बसेका सांसदहरू, मुख्य मन्त्रीहरूले नै पाल खोसाखोस गर्नु हो नि भैँचालाको बेला, उहाँहरूको लागि पाल आएको त होइन नि विदेशबाट। जो भुइँमा सुत्ने अवस्था हुन्छ त्यो पाल उसले पाओस् भनेको हो क्या, सहयोग भनेको जसलाई सरकारले दिएको छ उसले पाओस् भन्ने हाम्रो उद्देश्य हो। मेरो भन्नु त
भनेको यहाँ चाहिँ यिनीहरू चाहिँ बिहान खाने बेलुका खाने नै हो, काम गरेरै खाने हुन्, यिनीहरूलाई अहिले राहत चाहिएकै छ।
गरेरै खाने हुन्, खाने नै हुन् यिनीहरू चाहिँ, राहत चाहिएकै छ। र एउटा कुरो यहाँ चाहिँ हामीले कतिचोटि भन्यौँ तपाईँहरू, म एउटा चाहिँ के अरे एउटा आमा समूहको अध्यक्ष भएको कारणले र मेरो घरको आडा भएको कारणले फोहोर पनि यहीँबाट उत्पत्ति हुन्छ, रोग पनि यहीँबाट उत्पत्ति हुन्छ। तपाईँहरू आएर यसलाई मूल्याङ्कन गरिदिनुहोस्, हेरिदिनुहोस् भनेर त हामीले कतिचोटि भनेका छौँ। यहाँ बस्ने मान्छे एकदम निम्नमुखीकै हो के, त्यस्तै त्यति हाइफाई मान्छे यस्तोमा बस्दैन। त्यहाँबाट यसो हेर्नु होला, हेर्नुभयो भने पनि हजुरहरूलाई जानकारी हुन्छ र कस्तो अवस्थामा बसेका छन्, रोगै उत्पत्ति होला जस्तो छ के। हामीलाई त यहाँ बाहिर ननिक्ल भन्दा पनि हामीले कराउनु पर्ने अवस्था, भिडभाड नगर भन्ने अवस्था।